हालेलुया। परम प्रभु कसको गोठालो? कसको? सबैले एकदम हात उठाएर भन्नुहोस् न, छातीमा हात राखेर, परम प्रभु कसको गोठालो? यसरी मेरो गोठालो भनेर भन्ने है। त्यो हुनाले सबको परम प्रभु हुनुहुन्छ। आउनुहोस्, यो भजनबाट म तपाईँलाई एउटा कहानी भन्छु। यहाँनिर भन्दाखेरि गोठालो परम प्रभु सबको हुनुहुन्छ। आज जसरी परम प्रभु मेरो साथ हुनुहुन्छ, त्यसरी तपाईँहरूको साथमा पनि हुनुहुन्छ।
आमेन।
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 एकदम जोरसित है, आमेन भन्दाखेरि तपाईँहरूको घाँटीको नसा अलिक खुलेको होस्, कान बन्द भएको पनि कान खुलेको भएको होस्, जब प्रभु त्यहाँ बस्न चाहनुहुन्छ। यो गोठालाको मतलब तपाईँले बुझ्नुभयो? बुझ्नु भएको छैन। म तपाईँलाई बुझाउँछु एउटा सानो कहानी भनेर। एउटा भिडमा चढ्न लागेको हामीले बुझिरहेको छौँ, हाम्रो चितल पनि भन्छौँ, हिरण पनि भन्छन् है। जङ्गलमा चढिरहेको जनावर त्यहाँ चढेको टाइममा बगाल थुप्रै बसेको थियो, तर चढ्दा चढ्दा एक्कासी त्यसको त्यो भिरबाट लोटेर खुट्टो भाँचियो। खुट्टो भाँचिसकेपछि त्यो भिडमा चढ्ने लायकको भएन। जब त्यो एकदम प्लेन जीवनमा आएर त्यो चढ्न लाग्यो, चढ्दा चढ्दा इष्टमित्र त्यहाँनिर त्यसका साथीभाइहरू थुप्रै भए। जब त्यहाँ थुप्रै भइसकेपछि त्यसको साथ पनि दिन्थे, तर हमेसा त्यसलाई बिचमा राखेर नै हिँड्थे। कुदरतीको समय यस्तो आयो, जो जेठको महिना थियो, स्याउलाले भरिएको थियो, वन जङ्गलमा बाटोघाटो केही देखिएको थिएन। त्यस बिचमा एउटा शत्रुले आएर त्यहाँ आगो लगाइदियो। आगो लगाउँदाखेरि जल्दै आएको आगोले ठुला ठुला रुख जले, भएका चराचुरुङ्गीका गुँड जले, तर त्यहाँ हरेक चिज जलाउँदै आएको आगो देखेर सबै जनावर भाग्न लागे, साथसाथ त्यो पनि भाग्दै गयो। जब भाग्दै जाँदाखेरि सबै जनावरले आफ्नो रस्ता पहाडतिर तागे र पहाडमा गएर आफ्नो के गरे, प्राण बचाए। तर पहाडमा चढ्न त्यसको औकात थिएन। कसरी थिएन? उसको खुट्टो भाँचिएको थियो, तर त्यहाँ पहाडबाट नसकेको कारणले तल बसिरहेको थियो र अगाडि जान्छु भन्दाखेरि पानी भरिएर डमाडम परेको पानीमा मगरमच्छले के खाउँ र भनेर घुमिरहेको देख्यो। अब यो भएन, अब म त ओडारतिर गएर बचाउँछु, ठुलो ढुङ्गातिर गएर म आफ्नो प्राण बचाउँछु भनेर त्यसले हेऱ्यो। त्यो ओडारमा ठुलो सिंह बाघ बसेको थियो। अब भएन, म ठुलो झ्याङतिर उतातिर गएर पनि अब म आफ्नो ज्यान बचाउने छु। उतातिर सिकारी बसेको थियो। हालेलुया।
हालेलुया।
जब उसले सोच्यो अब म चारै दिशाबाट म फसेँ, मेरो त कोही छैन, अब त मैले त्यसै पनि आधी त मेरो शरीर मरिसकेको छ र त्यो शरीरलाई म अब बचाउन सक्दैन, अरू मेरो जीवनमा ठुलो भविष्यको कुरा छ जो मेरो जीवनमा एउटा बच्चा छ भनेर उसले बच्चामाथि आफूभन्दा ज्यादा माया गरेर रोएको थियो। तर भन्यो, म मरे पनि अब मेरो बच्चालाई म मर्न दिने छैन, म कोसिस गर्नेछु, अब म मर्नु त त्यसै छ, फेरि पनि म बच्नेछु भनेर त्यसले हौसला बढाएर एक दूर गएर पानी पिएको थियो। अचानक स्वर्गबाट एकदम ठुलो आवाज आयो। त्यो आवाजले गर्दाखेरि त्यसको सिकारीले हान्ने गोली उसलाई लागेछ, सिंहलाई, बाघलाई लागेछ। जब त्यो बाघलाई लागिसकेपछि त्यो बाघ त्यो सिकारीको पछाडि भागेछ। स्वर्गबाट गर्जेको ठुलो आवाजले पानीको झरी आएछ, आगो निभेछ। त्यसै टाइममा भनेछ, आकाशमा हेरेर परमप्रभु मेरो गोठालो हुनुहुन्छ। आज हो त्यसै समय त्यसले भनेछ, आँखा उगाडेर हेऱ्यो, वन जङ्गलमा सबैले छोडे तर परमप्रभुले छोड्नु भएन। आज त्यस्तै जीवन सायद मेरो जस्तो तपाईँको पनि होला, तर साथी सङ्गीहरू, इष्टमित्र, दाजुभाइ, आफ्नो पडोसी र आफ्नो सबै तपाईँको आफ्नो भयो होला जब तपाईँसित थियो, जब तपाईँ तगडा हुनुहुन्थ्यो, तर तपाईँको त्यो समस्या आएको होला। त्यतिखेर को भएछन्? कसले छोडेछ? त्यहाँ बाबुले पनि छोडेछ, जो साथीले छोडेछ, जीवन साथीले छोडेछ, त्यहाँ भएका छोराछोरीले छोडेछन्, तर त्यो एक्लै रहेको रहेछ। हुनसक्छ आज त्यस समयमा तपाईँ र हामी पनि निक्लेको होला। आज तपाईँ र हामीलाई पनि त्यस्तै कसैले त्यागेको होला, त्यस्तै तपाईँलाई हामीलाई कसैले बोली वचन गरेको होला। हालेलुया। किनकि परमप्रभु गोठालो हुनुहुन्छ। आज त्यस समय रोयो रोयो रोयो, त्यसले भन्यो अब माथि हेर्दाखेरि स्वर्गीय पिता साथमा हुनुहुन्छ। भजन सङ्ग्रहको 23 पुस्तकमा हामीले त्यहाँनिर भेटायौँ, किनकि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको के हुनेछ? अभाव हुने छैन। आज जहाँ तपाईँ उपस्थिति हुनुहुन्छ नि, त्यहाँ परमप्रभु गोठालो हुनुहुन्छ। आज तपाईँको पीडा, तपाईँको दुःख परमप्रभुले सुन्नुहुनेछ।